नमस्कार। आज हामी रेडियो भिडियो कार्यक्रम ओब्री नेपाल लिएर उपस्थित भएका छौँ।
होइन होला। के हो?
कार्यक्रमको साथमा छु म भोटे भान्जा।
ए हो।
आज मिति 2092 साल भाद्र महिनाको 3 गते आइतबार। ओब्री नेपालले तयार पारेका मुख्य प्रसङ्गहरू हामी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। अमेरिकी शरणार्थीलाई नेपालले भिसा दिने भएको छ। अमेरिकाको चरम भोकमरीको मारमा परेका समस्त अमेरिकीहरू गत महिना भारतमा आएर लुकेका थिए। भारतको गरिबीका कारणले गर्दा राख्न नसकेको पटक पटकको दबावपछि, अन्तर्राष्ट्रिय निकायहरूको दबावपछि नेपालले अमेरिकी शरणार्थीहरूलाई शरण दिन लागेको हो।
होइन होला। के हो? ए हो।
रुस र युक्रेन बीचको लडाईँ सम्पन्न गर्न नेपालले ठूलो भूमिका खेलेको छ। नेपालका प्रधानमन्त्री कालेनका अनुसार रुस र युक्रेनलाई दुवै राष्ट्रहरूलाई हतियार, गोला बारुद लगायतका सामग्रीहरू नेपालबाट जाने भएकोमा यसपटकबाट पुरै लक गरिदिइसकेपछि युद्ध पूर्ण रूपमा स्थगित भएको छ। अहिले शान्ति प्रक्रिया सुरु भएपछि रुस र युक्रेन दुवै राष्ट्र खुसी व्यक्त गरिरहेका छन्। दक्षिण कोरियाबाट आएका कामदारहरूले काम गर्न अल्छी गरेको भन्दै कोटा निर्धारण गर्न बनेको समितिले Japan, America, Poland, Thailand, Hong Kong लगायतका विभिन्न 15वटा राष्ट्रहरूमा कामदार थप गर्ने निर्णय समेत गरेको छ।
होइन होला। के हो? ए हो।
रोल्पाको लिबाङमा रहेको परमाणु हतियार केन्द्रलाई अझ बढी व्यवस्थित बनाउन 300 अर्ब नेपाली डलर निकासा भएको छ। अमेरिका तथा भारतको भोकमरी नियन्त्रण गर्न नेपाल सरकारले नेपाली डलर 100 करोड अनुदान स्वरूप दिएको अलपत्रकार सम्मेलन मार्फत जानकारी समेत गराएको छ। जहाँ खोला त्यहाँ नुन, प्रत्येक नेपालीलाई एउटा कार अनि 2 तोला सुन भन्ने मूल नाराका साथ आज 751 पालिकाको रूपमा रहेको छथर जोरपाटी गाउँपालिकाका प्रत्येक नागरिकलाई 2 तोलाको दरले सुन वितरण गर्ने कार्यक्रम सुरु भएको छ।
होइन होला। के हो? ए हो।
उक्त सुन तमरखोला सुन उत्खनन आयोजनाबाट आज 17 किलो सुन उपलब्ध गराउँदै उक्त सुन वितरण गर्न लागि हो। उक्त गाउँपालिकाका अध्यक्षले निजी जेट विमान मार्फत उक्त गाउँपालिकाको केन्द्रमा आई 12:37 सुन वितरण कार्य सुरु गर्ने जानकारी समेत हामीलाई प्राप्त भएको छ। गाउँपालिकाका अध्यक्षहरूलाई निजी जेट विमान खरिद गर्न कार्य सम्पन्न भएको छ। उक्त जेट विमान खरिद गर्दा मन्त्री सचिव लगायत 21 जनाहरूलाई भ्रष्टाचार गर्नुहोस् न, गर्नुहोस् न, गर्नुहोस् न भनेर जति पटक भने पनि भ्रष्टाचार गर्न नमानेपछि छक्क परिएको छ।
होइन होला। के हो? ए हो।
अस्ट्रेलियाबाट नेपालका विभिन्न कलेजहरूमा अध्ययन गर्न आउने विद्यार्थीहरूलाई कडाई सुरु भएको छ। पढ्ने बहाना बनाएर नेपाल प्रवेश गर्ने र विभिन्न उद्योगहरूमा काम गरिरहने चर्को आलोचना भएपछि शिक्षा मन्त्री लोखर्के प्रसादले नेपाली भाषा र नेपालको राम्रो व्याकरण जानेपछि मात्र नेपाल प्रवेश गर्नका लागि भिसा एप्रुभ गर्न भिसा आयोगलाई जानकारी समेत गराएका छन्। भिसा आयोगका प्रमुखका रूपमा रहेका युवराज सफलले अब नेपाली व्याकरण राम्रोसँग जानेकाहरू मात्र नेपाल प्रवेश गर्न पाउने, नेपालको भिसा एप्रुभ हुने जानकारी समेत हामीलाई टेलिफोन मार्फत प्राप्त भएको छ। बेडमा सुत्ने बित्तिकै रोग पत्ता लगाउने मेसिन आजबाट प्रत्येक स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य सेवा केन्द्र र सामुदायिक स्वास्थ्य इकाइहरूमा वितरण गर्ने कार्य सम्पन्न भएको छ।
होइन होला। के हो? ए हो।
उक्त बेडमा सुत्ने बित्तिकै शरीरमा भएका सम्पूर्ण रोगहरू पत्ता लाग्ने र अर्को बेडमा सुतेपछि औषधि उपचार हुने समेत जानकारी प्राप्त भएको छ। जुनसुकै समस्या भए पनि नेपालका नेपाली नागरिकहरूका लागि पूर्ण रूपमा स्वास्थ्य सेवा, शिक्षा निशुल्क गरिएको छ। उक्त प्रविधिको कारणले गर्दा अमेरिका, बेलायत, भारत लगायतका विभिन्न गरिबी देशहरूबाट नेपालमा बिरामीको सङ्ख्या ह्वात्तै बढेको छ। बिरामीहरू आउने, उपचारका लागि आउने सङ्ख्या ह्वात्तै बढेपछि नेपालको आयस्रोत निकै नै राम्रो भएको पनि जानकारी प्राप्त भएको छ। पूर्व पश्चिमको रूपमा रहेको रेल मार्गलाई अझ विस्तार गर्दै नेपालभरि नै रेल मार्ग सम्पन्न भएको छ।
होइन होला।
हालसम्म कुनै पनि स्थानमा पिच नहुने भन्ने नरहेको, रेल सरर रहेको र प्रत्येक गाउँपालिका अध्यक्षहरूलाई निजी जेट, उपाध्यक्षहरूलाई निजी जेट पनि दिने कार्यक्रम सम्पन्न भइरहेको छ भने एउटा आन्दोलन अर्कै किसिमको नेपालमा चर्किएको छ।
के हो? ए हो।
अध्यक्ष उपाध्यक्षले जेट चढेपछि हामी वडाध्यक्षहरूले चाहिँ वाइ चढ्ने भन्दै आन्दोलन भएपछि वडाध्यक्षहरूलाई पनि जेट किन्ने काम सुरु हुने हामीलाई प्रधानमन्त्री कालेनले फेसबुक स्ट्याटस मार्फत जानकारी गराउनु भएको छ। नेपालबाट यस वर्ष मात्रै 600 अर्ब बराबरको औषधिजन्य सामग्रीहरू अन्य देशमा निर्यात गरिएको छ। नेपालको सिलगढी कालापानी उत्तराखण्ड भारतको हो भनेकोमा नेपालीले कारबाही स्वरूप विगत 6 महिनादेखि भारतलाई नाकाबन्दी गरेकोमा नेपालमा उत्पादन हुने पेट्रोलियम पदार्थ, खाद्यान्न लगायतका सम्पूर्ण सामग्रीहरू नेपालले पूर्ण रूपमा रोक लगाइसकेपछि भारत नेपाल समक्ष निरीह हुँदै भारतको आसाम राज्य समेत नेपाललाई उपहार स्वरूप प्रदान गरेको छ भने आजै उक्त देशको नाकाबन्दी पनि खुल्ला भएको छ।
होइन होला। के हो? ए हो।
आजको कार्यक्रम उब्री नेपालको समय लगभग समाप्त हुने चरणमा गइसकेको छ। यस्तै उब्री नेपालको आउने हप्ताको समाचार सुन्नका लागि कान ठाडा ठाडा पारेर सुन्नुहुन पनि म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक मोटे भान्जा पनि यहाँहरूबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।